दुर्गा प्रसाई भन्ने बिग्रिएको माओवादी र एमालेको कार्यकर्ता तिनी, तिनले के गर्दै भने तिनी फेरि जहाँ गयो त्यहाँ विध्वंस मचाउने मान्छे हुन् तिनी। माओवादीभित्र गएर
विध्वंस नभन्नु, बहादुरी भन्नुहोस् न।
बहादुरी होइन विध्वंस, माओवादीमा लागेर गिरिबन्धु टी स्टेटको जग्गा ससुरालीले अपहरण गरेर लुटेका होइनन् तिनले। तिनले अहिले जुन गिरिबन्दी भन्छ नि, मेरो ससुराली जमिनदार हो मलाई दिए त भन्छन् नि, ससुरालीको जग्गा माओवादीको बन्दुक देखाएर लुटपाट गरेर आफ्नो नाममा बनाउने व्यक्ति हुन्। त्यस पछाडि त्यही गिरिबन्धुको सेटिङ मिलाउने सन्दर्भमा केपी ओली र प्रचण्ड लगायतका मान्छेहरूसँग उनको कुरा नमिलिसके पश्चात उनी एमालेबाट पनि बाहिर निस्किने स्थिति बने। जो मान्छे भड्किएर हिँडेको छ त्यो भड्किएको आत्मा त्यसले पायो भने के गर्छ भने त्यसले चाहिँ तहस नहस गर्छ। त्यस्तै जुन उनको त्यो हरकत के देखियो भने आन्दोलनको कमान्डर कहिले पनि उत्तेजित हुँदैन, उसले चाहिँ उसले टिम लडाउने हो क्या, उसले त टिमलाई अगाडि लाने हो, त्यहाँ चाहिँ व्यापक जनसमर्थन जुटाउने हो होइन, तपाईँको जनतालाई बुझाउने हो आन्दोलन के हो भनेको। जनतालाई आन्दोलन बुझाउनु छैन हो। उनले सुरुमा उठाएको जुन सहकारी पीडितहरूको कुरा, त्यसपछि चाहिँ लघुवित्त पीडितहरूको कुरा एकदम ठिक छ। प्रचण्डलाई 17,000 मान्छे मारेको आरोप लाग्ने गरेको छ। कहिले जिन्दगीमा प्रचण्डले बन्दुक समातेको भिडियो कहीँ देख्नु भएको तपाईँले? तर त्यो आन्दोलनमा स्पष्ट के देखिन सकिन्छ भने दुर्गा प्रसाई भन्ने त्यो जो आन्दोलनको जनकमान्डर छ नि, ऊ आफै गाडी लिएर आओ आओ किचम हानम ठोकम अब कब्जा गर्ने हो आजै भनेर जुन तरिकाले उसले चाहिँ नायक फिल्ममा जस्तो हिन्दी फिल्म नायक फिल्ममा 3 घन्टामा चाहिँ राज्य सत्ता चेन्ज भयो जस्तो उनले के सम्झ्यो भने त्यही दिन सत्ता कब्जा गर्ने, त्यही दिन नेताहरूलाई जेल हाल्ने, त्यही दिन दुर्गा प्रसाई प्रधानमन्त्री बन्ने र दुर्गा प्रसाईको 7 अरब जुन लोन छ त्यो मिना गर्ने जुन सपना देखे। पहिलो कुरा त उहाँ राजनीतिक साङ्गठनिक मान्छे नै होइन र उहाँलाई राजा चाहिएको पनि होइन। उहाँलाई आफ्नो लोन कसरी मिना गर्ने भन्ने कुराले एकदम भुतभुती चढेर हिँड्नु भएको पहिलो कुरा। र दोस्रो कुरा उहाँ आफै प्रसाई राजा बन्न हिँडेका मान्छे हो, उहाँ ज्ञानेन्द्र शाहलाई राजा ल्याउन हिँडेको होइन। र अर्को कुरा भाटभटेनीमा लुटपाटदेखि लिएर तिनकुनेको जुन घटना देखियो, घर घर पसेर आन्दोलनकारीले लुटपाट मचाए, त्यो लुटपाटले के देखाउँछ भने तिनी राजा ल्याउन गएका होइनन्, ती चाहिँ लुटपाट गर्न गएका हुन्। दुर्गा प्रसाईको कारणले नेपालको राजा सायद जेल जाने कि होइन के गर्ने भन्ने मनस्थितिमा हुनुहुन्छ। आज राजाले बरु आफूले छोड्ने बेला त्यो प्रकारको हिंसात्मक घटना कम घट्यो होइन, तर हो मान्छे मर्दा 21 जना मरे, तर राजाले छोड्ने बेला त्यस्तो भएको थिएन। दुर्गा प्रसाई जस्तो व्यापार डुबेर ब्याङ्कबाट निकालेको लोन तिर्न नसकेर बौला भएर छटपटिएर हिँडेको मान्छेलाई ल्याएर जनकमान्डर बनाए। अनि छटपटिएर हिँडेको मान्छेले के गर्छ? ठाउँ पायो भने के गर्छ त्यसले होइन? त्यसले ठाउँ पायो भने के गर्छ? जे सकिन्छ त्यही गर्छ होइन। त्यो भएर उनले जुन दुर्गा प्रसाईले जुन हरकत गरे, राजेन्द्र लिङ्गदेन त त्यो थिएन र त्यो आन्दोलन पनि हुन सक्दैन थियो। राजेन्द्र लिङ्गदेनले आन्दोलन गरेको भए।
दर्शकवृन्द नमस्कार, यहाँ सम्पूर्णलाई स्वागत छ। पछिल्लो समय देशका समसामयिक विषयमा आफ्नो बुलन्द आवाज दिँदै आम जनतालाई सजग गराउँदै आइराख्नु भएको दीपक बेसी हुनुहुन्छ। उहाँ सामाजिक अभियन्ता, साथै पछिल्लो समय राष्ट्रिय ट्रेड युनियन महासङ्घको महासचिव पनि हुनुहुन्छ। सम्पूर्ण मिडियामा स्वागत छ।
धन्यवाद, एकदम आराम।
सन्चै हुनुहुन्छ? यति बेला देशले कोल्टे फेर्ला झैँ गरेको थियो, तर कोल्टे फेर्न सकिरहेको छैन। नेताहरूको होडबाजी उत्तिकै चलिरहेको छ। समग्रमा एउटा संस्थामा आबद्ध रहेर र समाजसेवा भएको हिसाबले आम जनतालाई तपाईँले दिनुपर्ने सन्देश के आवश्यक लागिरहेछ?
मुलुक ठुलो एउटा भ्रष्टाचार र व्यथितिबाट गुज्रिरहेको छ भन्ने कुरा आम जनसमुदाय र नागरिक सबैले अनुभूति गरेकै कुरा हो। तर यो बिचमा जसरी जनआक्रोश सङ्गठित हुँदै थियो, तर त्यो सङ्गठित हुँदै गरेको जनआक्रोशलाई एउटा अराजक झुन्डहरूले त्यसलाई आपराधिक गतिविधितर्फ धकेल्न खोजेको कारण फेरि एकपटक जनआक्रोश चाहिँ जनताको चित्त दुखेको अथवा जनतामाथि घात हुन खोजेको भन्ने कुरा स्पष्ट देखिन्छ।
तर यसरी भन्दै गर्दा जनताहरू अहिलेको व्यवस्थासँग वाक्क दिक्क भइसकेपछि राजा ल्याउने तयारी गरिरहेका छन्।
हो,
राजा लगभग रोडमा आइसकेको थियो, तर रानो हराएको माउरीको हुल जस्तो बनेको छ। यति बेला हेर्ने हो भने दुर्गा प्रसाई हराउनु भएको छ। दुर्गा प्रसाई हराइएको हो कि अथवा उहाँले भन्नुभएको जस्तो एक कदम पछाडि हट्नु भएको?
यस्तो छ। पहिलो कुरा त उहाँ राजनीतिक साङ्गठनिक मान्छे नै होइन र उहाँलाई राजा चाहिएको पनि होइन। उहाँलाई आफ्नो लोन कसरी मिना गर्ने भन्ने कुराले एकदम भुतभुती चढेर हिँड्नु भएको पहिलो कुरा। र दोस्रो कुरा उहाँ आफै प्रसाई राजा बन्न हिँडेका मान्छे हो, उहाँ ज्ञानेन्द्र शाहलाई राजा ल्याउन हिँडेको होइन। र अर्को कुरा भाटभटेनीमा लुटपाटदेखि लिएर तिनकुनेको जुन घटना देखियो, घर घर पसेर आन्दोलनकारीले लुटपाट मचाए, त्यो लुटपाटले के देखाउँछ भने तिनी राजा ल्याउन गएका होइनन्, ती चाहिँ लुटपाट गर्न गएका हुन्। त्यो अराजकहरूको एउटा झुन्ड हो। तर जो त्यो झुन्ड अराजक झुन्ड र त्यो अराजक नेतृत्वको कारण जसरी सबिन महर्जनले ज्यान गुमाउन पुगे, जसरी पत्रकार एउटा होनहार पत्रकारले ज्यान गुमाउन पुगे, त्योप्रति म दुःख व्यक्त गर्न चाहन्छु। त्यो चाहिँ ठुलो दुर्भाग्य हो हेर्नुहोस् होइन। तर नत्र भने ती लुटपाट गर्न गएका हुन्, ती एउटा लुटेराको नायिकाको पछाडि लागेका हो, त्यहाँ राम्रा मान्छेहरू पनि थिए होला नि, ठिक छ। र त्यो आन्दोलनको त्यो भिडको म्यान्डेट परिवर्तन गर्ने पनि थियो होला, राजा ल्याउने पनि थियो होला, अथवा यो भ्रष्टाचार व्यक्तिको अन्त्य गर्ने पनि थियो होला। तर दिनदाडै एउटा आन्दोलनको कमान्डरले गाडी लिएर गएर पुलिसलाई पेल्न गयो र त्यसैको कारणले गर्दा त्यहाँ हिंसा भड्क्यो र हिंसा भड्किएपछि जसरी धनजनको क्षति गर्ने गरी त्यो भिडले गर्यो, त्यो आफैमा निन्दनीय छ। त्यो एउटा अराजकता हो। यो चाहिँ कुनै पनि कुरा खराब भयो भन्दैमा हाम्रो हातमा घाउ लाग्यो भनेर हात काटेर फ्याँक्ने होइन, घाउको उपचार गर्नुपर्छ। हामीले यो भएका भ्रष्टाचारीलाई निकाल्नको निम्ति आन्दोलन गर्ने हो, तर जनताको घर जलाउने, जनतालाई गोली हानेर मार्ने, पुलिसलाई थुतेर मार्ने अथवा चाहिँ पत्रकारलाई जलाएर मार्ने, त्यो गर्नको निम्ति चाहिँ आन्दोलन होइन।
तर यति बेला राजावादीको आन्दोलनमा सक्रिय व्यक्तिहरूले त हामीले मारेका होइनौँ, हामी माथि राज्यले दमन गर्यो र जति पनि मारेको छ, जति पनि तोडफोड भएको छ, सरकार पक्षबाटै परिचालित व्यक्तिले गरेको, हामी त एकदम सुरक्षित साथ हाम्रो उद्देश्य साथ शान्त रूपमा र्याली पनि गर्न दिएन, कार्यक्रम उद्घाटन हुनै नपाउँदै हामीमाथि आक्रमण हो भनिएका छन्।
तपाईँको प्रचण्डलाई 17,000 मान्छे मारेको आरोप लाग्ने गरेको छ। कहिले जिन्दगीमा प्रचण्डले बन्दुक समातेको भिडियो कहीँ देख्नु भएको तपाईँले? तर त्यो आन्दोलनमा स्पष्ट के देखिन सकिन्छ भने दुर्गा प्रसाई भन्ने त्यो जो आन्दोलनको जनकमान्डर छ नि, ऊ आफै गाडी लिएर आओ आओ किचम हानम ठोकम अब कब्जा गर्ने हो आजै भनेर जुन तरिकाले उसले चाहिँ नायक फिल्ममा जस्तो हिन्दी फिल्म नायक फिल्ममा 3 घन्टामा चाहिँ राज्य सत्ता चेन्ज भयो जस्तो उनले के सम्झ्यो भने त्यही दिन सत्ता कब्जा गर्ने, त्यही दिन नेताहरूलाई जेल हाल्ने, त्यही दिन दुर्गा प्रसाई प्रधानमन्त्री बन्ने र दुर्गा प्रसाईको 7 अरब जुन लोन छ त्यो मिना गर्ने जुन सपना देखे, त्यो सपनाले उनलाई यस्तो ठाउँमा पुर्यायो कि उनको जिन्दगीकै एउटा अध्याय समाप्त हुने ठाउँमा पुर्यायो।
तर त्यो आओ आओ भन्ने खालको जुन दुर्गा प्रसाईको आक्रोश थियो त्यो त जनताको आक्रोश हो भनेर बुझेका छन् त, उहाँको आफ्नो व्यक्तिगत आवाज होइन नि त।
हो जनताको आक्रोश के थियो भने जनताको आक्रोश शान्तिपूर्ण रूपमा प्रदर्शन गर्ने र यहाँका भ्रष्टाचारीहरूलाई कुलमान घिसिङ जसले हटाए, जसले गणतन्त्रको बदनाम गरे, त्यस्ता बदमास फटाहरूलाई यहाँबाट लखट्ने भन्ने जनताको आक्रोश थियो। तर त्यो जनआक्रोशलाई दुर्गा प्रसाईले के गरे भने प्रसाई तन्त्र ल्याउनको निम्ति, प्रसाई राज चलाउनको निम्ति होइन, तपाईँको दुर्गे राज चलाउनको निम्ति जुन उनले साउथ मुभीको भिलेनको जस्तो 81 म महाकसम भाग्दिनँ भाग्दिनँ भने मान्छे एकछिन पछाडि त गाडी निकालेर फुर्र भागे होइन। र सारा आम मान्छेलाई आज धवल शमशेरहरू जेलमा हुनुहुन्छ, आज रविन्द्र मिश्रहरू जेलमा हुनुहुन्छ, सबलाई जेलमा बनाएर 105 जनाभन्दा धेरै मान्छे जेलमा छन्, 42 जना विरुद्ध त मुद्दा चलेको छ। त्यो दुर्गा प्रसाई भन्ने मान्छे यति धेरै काथर हुने मान्छे किन आन्दोलनमा गएको, किन गाडी लिएर पुलिसलाई हान्न गएको?
कसरी काथर भन्दै हुनुहुन्छ? उहाँले त भनिसक्नु भएको छ म अब यो व्यवस्थाको मलामी लिएर आउने तयारीमा छु, मैले लुक्ने ठाउँ पाएको छु, म लुकिरहेको छु, अब तिमीहरूले लुक्ने ठाउँ समेत पाउँदैन भनेर त भनिसक्नु भएको छ, त कसरी काथर भन्नुहुन्छ?
यो नेपालीमा एउटा उखान छ, भुक्ने कुकुरले टोक्दैन भन्ने छ होइन। तर उहाँ भुकेको धेरै भयो, उहाँ धेरै भुकेर एउटा काम चाहिँ के गर्नुभयो उहाँले भने मेडिकलको लाइसेन्स जुन पाउनु पर्ने थियो पाउनु भएको थिएन, त्यो चाहिँ पाउनुभयो होइन। तर अहिले राजावादी आन्दोलन तहस नहस बनाइदिनु भयो, राजावादी आन्दोलन तहस नहस बनाइदिनु भयो। र अहिलेको 21औँ शताब्दीको अहिलेको सङ्घीय लोकतान्त्रिक गणतन्त्रको पुस्तालाई जबरजस्ती अपराधतिर धकेल्न खोज्नुभयो। आज आम सञ्चारकर्मीहरूले भनिरहनु भएको छ हामीलाई पत्रकार मार्ने राजतन्त्र चाहिएन होइन, हामीलाई चाहिँ हुलुजत गर्ने, पुलिस मार्न खोज्ने, पुलिसलाई गाडीले पेल्ने, यो त राजतन्त्रको नमुना देखाइदिनु हो नि त। पुलिसलाई गाडीले पेल्न खोज्ने होइन, तपाईँको चाहिँ पुरै उत्तेजित हो। त्यो आन्दोलनको कमान्डर भने सामान्य कुरा होइन। आन्दोलनको कमान्डर भनेको सिङ्गो त्यो आन्दोलनमा आएका मान्छेहरूको पनि सुरक्षा गर्नुपर्छ। त्यो आन्दोलनमा आउने पनि जनता नै हुन्, जसले जनताको सुरक्षा गर्न सक्दैन, जसले त्यहाँको चाहिँ सुरक्षाकर्मीको सुरक्षा गर्न सक्दैन र जसले आन्दोलनको न्यूनतम मूल्य मान्यता पनि बुझ्दैन, त्यस्ता मान्छेलाई आन्दोलनको नेतृत्व गर्न लाग्यो भने यस्तै हुन्छ।
तर आन्दोलनको मूल्य मान्यता त सरकारले गरेन भन्ने आरोप लागेको छ। उद्घाटन हुन नपाउँदै हामीमाथि चाहिँ ग्यास प्रहार भयो, त्यसपछि गोली प्रहार भयो, कसले अधिकार दियो भन्ने प्रश्न पनि त उठेका छन् त।
यस्तो छ, हरेक आन्दोलनभित्र घुसपैठ हुन्छ, त्यो कुरा म मान्छु। तर 62-63 सालमा जति जनता काठमाडौँमा उत्रेको थियो नि, त्यति जनता त्यसरी जनता घर घर पस्या भए के हुन्थ्यो हालत काठमाडौँ? कति मान्छे मर्थ्यो होला। जहाँ दसौँ लाख जनता सडकमा आएका थिए नि, हो त्यो जनता चाहिँ घर घरमा छिरेको भए के हुन्थ्यो? त्यहाँ जम्मा 2-4 हजार मान्छे थिए त त्यस्तोमा चाह्यो भने त्यो पनि पहिल्यै दिनमा के आन्दोलन सुरु हुनु पाएन। तपाईँको यहाँ साथीहरूले बङ्गलादेशको कुरा गरे, साथीहरूले श्रीलङ्काको कुरा गरे, तर बङ्गलादेशमा महिनौ मान्छे मारिँदा, महिनौ दमन हुँदा बल्ल जनता सडकमा आएपछि आन्दोलन सक्सेस भएको हो। तर उहाँले के देख्नुभयो भने नायक फिल्मको जस्तो 3 घन्टामै सबै कुरा चेन्ज भएको दुर्गा प्रसाईले देख्नुभयो। तर त्यो 3 घन्टामा देखाइएको फिल्म बनाउनको लागि चाहिँ 1 वर्ष लाग्छ सुटिङ गर्नै भन्ने कुरा चाहिँ उहाँले बोल्नुभयो। त्यही भएर एकै दिन सत्ता परिवर्तन गरेर प्रधानमन्त्री बन्न खोज्नुभयो। हेर्नुहोस्,
होइन, कसरी भन्दै हुनुहुन्छ? उहाँले त केही समय अगाडिदेखि हामी चाहिँ यो गते चाहिँ राजा ल्याउने अन्तिम तयारीको साथ रोडमा आएका छौँ, त्यो दिन जसरी पनि राजाको शिरमा चाहिँ शिरपेच हुन्छ भनेर त पहिल्यै भनेको हो त, त्यसलाई नजरअन्दाज गर्न मिल्छ तपाईँहरूले?
पहिलो कुरा चाहिँ तपाईँलाई के भन्नु भने दुर्गा प्रसाईको कारणले नेपालको राजा सायद जेल जाने कि होइन के गर्ने भन्ने मनस्थितिमा हुनुहुन्छ। आज राजाले बरु आफूले छोड्ने बेला त्यो प्रकारको हिंसात्मक घटना कम घट्यो होइन, तर हो मान्छे मर्दा 21 जना मरे, तर राजाले छोड्ने बेला त्यस्तो भएको थिएन। र राजाले जुन मान्छेलाई जनकमान्डर बनाए, जसले राजा ल्याउन खोजिरह त्यसलाई राजाले नचिन्ने, जसले राजतन्त्रको नाममा आफ्नो ज्यान बनाउन खोजेको छ, आफ्नो लोन चाहिँ बिना गर्न खोजेको हो, त्यस्ता मान्छेलाई राजाले छान्दाखेरि चाहिँ मिस्टेक भयो। किनकि सदनदेखि सडकसम्म लडिरहेको को छ यति बेला राजतन्त्रको पक्षमा भन्दा त राजेन्द्र लिङ्गदेन हो नि। राजेन्द्र लिङ्गदेनकै नेतृत्वमा ज्ञानेन्द्र शाहीहरू लडे हो नि। आज राजेन्द्र लिङ्गदेनकै पार्टीको मान्छे त हल शमशेरहरू जेलमा हुनुहुन्छ। तर राजाले आज दुर्गा प्रसाई राजाले बनाएको जनकमान्डर भागेर कहाँ गइसक्यो? त्यति हुँदा पनि राजेन्द्र लिङ्गदेनलाई कमान्डर मान्नलाई अस्वीकार गरिरहनु भएको छ होइन। अनि अर्को कुरा दुर्गा प्रसाईले भन्नुभयो म सिंह हो भनेर भन्नुभएको छ होइन। उहाँ सिंह होइन, उहाँ फ्याउरो हो। उहाँ सिंह भएको भए त्यो जुन फिल्ड छोडेर भाग्नुहुन्थेन कि, फिल्ड छोडेर एक स्टेप पछाडि गएर बरु त्यही दिन बेलुका आएर आत्मसमर्पण गर्ने हो कि भोलिपल्टबाट आन्दोलनलाई नयाँ रूपमा दिने हो कि, त्यो हिंसा होइन भने भोलिपल्टबाट उहाँले आन्दोलन किन गर्न सक्नु भएन?
होइन दिपक सर,
भोलिपल्टबाट किन भागाभाग भयो?
अहिले भागेको होइन भनिरहेको छ त, जुन कुरा सामाजिक सञ्जालमा पनि आएको छ। हामी एउटा सामान्य बच्चाले खेल्ने गाडीलाई पनि अलिकति ब्याक गऱ्यौँ भने त्यो गाडी स्पिडमा जान्छ। कतै दुर्गा प्रसाई आफ्नो ब्याक गियरमा त हुनुहुन्न यति बेला।
उहाँ ब्याक गियरमा यति बेला हुनुहुन्न, उहाँको गियर बक्स गइसकेको छ, उहाँको गाडी फसिसकेको छ होइन, उहाँको गाडी फसिसकेको छ। छिटै त्यो ठुलो दुर्घटनाको रिजल्ट नेपाली जनताले थाहा पाउँछन् होइन। म त के भन्छु भने यस्ता अराजक र यो अपराधिक मनोवृत्तिका मान्छे हो, जनताको आक्रोश कसैलाई रिस उठ्या छ भन्दैमा त्यसलाई लगेर चाहिँ अपराधी बनाइदिने, त्यसलाई लगेर हत्यारा बनाइदिने हो, मान्छे आक्रोशित हुन्छ होइन, त्यसलाई चाहिँ लगेर गलत ठाउँमा प्रयोग गरिदिने, त्यो चाहिँ उनको हातमा स्ट्रिङ छ भन्दैमा उनले प्लेन जहाँ पाए त्यहीँ ल्यान्ड गरिदिने, यो चाहिँ खराब प्रवृत्ति हो। यसले परिवर्तन दिँदैन, यसले परिवर्तन दिँदैन। पहिलो कुरा के बुझ्नुपर्छ भने उनी नेकपा माओवादीको बिग्रेको कार्यकर्ता हुन्। माओवादीको बिग्रेका माफिया तस्कर कार्यकर्ताले राजतन्त्र ल्याइदिन्छ भनेर बुझ्नु नै यो राजावादीहरूको दुर्भाग्य हो। र उनको प्रतिस्पर्धा कहाँ थियो भने उनको प्रतिस्पर्धा राजावादीहरूसँगै थियो, राप्रपाहरूसँग उनको प्रतिस्पर्धा थियो कि जसले वर्षौँदेखि राजा भनेर हिँडिरहन् ती मान्छेहरूलाई फ्लप खुवाएर कहाँ राजावादी त म हो, म त कमान्डर हुँ, म त लडाकु भनेर उनले जुन देखाउन खोजे त्यो उनी छिटै एक्सपोज भए। उनको जुन चरित्र छ नि, उनको त्यो अपराधिक चरित्र छिटोभन्दा छिटो बाहिर आयो। त्यसले सायद राजावादीहरूलाई त फाइदा पुग्यो, तर देशलाई फाइदा पुगेन। देशमा ठुलो एउटा हत्या हिंसाको द्वन्द्वको अवस्थामा देश गयो। यदि दुर्गा प्रसाईले गरेको कुरालाई आन्दोलन मान्ने हो भने भोलि दुर्गा प्रसाईले त्यत्रो वितण्डा मचाउने हो भने भोलि उनको सामु गणतन्त्रवादीहरू आम्ने सामने भयो भने के हुन्छ? उनका विरोधीहरू उनीसँग भिड्न गयो भने के हुन्छ? देश द्वन्द्वतर्फ जाँदैन? देशमा त हिजो 62-63 सालमा जुन शान्ति सम्झौता गर्दै गर्दा त्यो मासलाई कन्ट्रोल गर्न नसकिएको भए, शान्ति सम्झौता गर्न नसकिएको भए, देश गृहयुद्धमा फसेको भए के हुन्थ्यो?
तर दुर्गा प्रसाईकै कारण यति बेला गणतन्त्रवादीहरू एक भएका छन्। त्यता अर्को हेर्ने हो भने दुर्गा प्रसाईकै कारण राजा ल्याउनुपर्छ भनेर जसरी पार्टी लागि परेका छन् ती पार्टीहरू दुई धारमा देखिने लगभग देखेको छ। ज्ञानेन्द्र शाही, राजेन्द्र लिङ्गदेनहरू सडकमा आएनन्, रविन्द्र मिश्रहरू चाहिँ आए। यो हिसाबले कतै राजावादी फुट्ने अन्तिम तयारी त होइन यो, राज संस्था ल्याउँछु भनेर लागि परेका पार्टी।
राजावादी फुट्ने अन्तिम तयारी होइन, बरु यसले राप्रपालाई सङ्गठित हुने मौका दियो। राप्रपाको नेता असली नेता को हो भन्ने कुरा चिनाए। राप्रपाको नेता भलै हामी राजतन्त्र मान्दैनौँ, तर राप्रपाको नेता राजेन्द्र लिङ्गदेन हो भन्ने कुरा एकचोटि फेरि के त घटनाक्रमले पुष्टि गर्यो। किनकि कसरी पुष्टि गर्यो?
कसरी जो चाहिँ राजा ल्याउँछु भन्दै गर्दा सडकमा नआउने चाहिँ नेता हुन्छन् त?
सडकमा नआउने होइन, जो राजाको निम्ति भनेर वर्षौँ चाहिँ लडिरहेछ, जसले पार्टी खोल्यो, निर्वाचन लड्यो, जसले चाहिँ व्यापक आन्दोलनहरू अगाडि बढाइरहेछ, उसलाई छोडेर घरमा आराम गरेर बसिरहेको नवराज सुवेदीलाई जसलाई ल्याएर राजाले कमान्डर बनाए।
दुर्गा प्रसाई जस्तो व्यापार डुबेर ब्याङ्कबाट निकालेको लोन तिर्न नसकेर बौला भएर छटपटिएर हिँडेको मान्छेलाई ल्याएर जनकमान्डर बनाए। अनि छटपटिएर हिँडेको मान्छेले के गर्छ? ठाउँ पायो भने के गर्छ त्यसले, होइन? त्यसले ठाउँ पायो भने के गर्छ? जे सकिन्छ त्यही गर्छ, होइन? त्यो भएर उनले जुन दुर्गा प्रसाईले जुन हरकत गरे, राजेन्द्र लिङ्गदेन त त्यो थिएन र त्यो आन्दोलन पनि हुन सक्दैन थियो। राजेन्द्र लिङ्गदेनले आन्दोलन गरेको भए र साँच्चीकै राजावादीहरू राजेन्द्र लिङ्गदेनको नेतृत्वमा गएर सङ्गठित आन्दोलन गरे भए त आज त देश त पुरै अहिले त तपाईँको चाहिँ नेपाल बन्द हुने, के हुने, कहाँ हुने, होइन? तपाईँको ठुलो एउटा प्रेसर क्रिएट भइसक्थ्यो। तर के गर्यो भने एउटा दुर्गा प्रसाई भन्ने बिग्रिएको माओवादी र एमालेको कार्यकर्ता थिए नि, तिनले के गर्दै भने तिनी फेरि जहाँ गयो त्यहाँ विध्वंस मचाउने मान्छे हुन्थ्यो नि। माओवादीभित्र गएर
विध्वंस नभन्नु, बहादुरी भन्नुहोस् न।
बहादुरी होइन, विध्वंस। माओवादीमा लागेर गिरिबन्धु टी स्टेटको जग्गा ससुरालीले अपहरण गरेर लुटेका होइनन् तिनले। तिनले अहिले जुन गिरिबन्दी भन्छ नि, मेरो ससुराली जमिनदार हो, मलाई दिए त भन्छन् नि, ससुरालीको जग्गा माओवादीको बन्दुक देखाएर लुटपाट गरेर आफ्नो नाममा बनाउने व्यक्ति हुन्। त्यस पछाडि त्यही गिरिबन्धुको सेटिङ मिलाउने सन्दर्भमा केपी ओली र प्रचण्ड लगायतका मान्छेहरूसँग उनको कुरा नमिलिसके पश्चात उनी एमालेबाट पनि बाहिर निस्किने स्थिति बने। जो मान्छे भड्किएर हिँडेको छ त्यो भड्किएको आत्मा त्यसले पायो भने के गर्छ भने त्यसले चाहिँ तहस नहस गर्छ। त्यस्तै जुन उनको त्यो हरकत के देखियो भने आन्दोलनको कमान्डर कहिले पनि उत्तेजित हुँदैन। उसले चाहिँ उसले टिम लडाउने हो क्या, उसले त टिमलाई अगाडि लाने हो, त्यहाँ चाहिँ व्यापक जनसमर्थन जुटाउने हो, होइन? तपाईँको जनतालाई बुझाउने हो आन्दोलन के हो भनेको। जनतालाई आन्दोलन बुझाउनु छैन हो। उनले सुरुमा उठाएको जुन सहकारी पीडितहरूको कुरा, त्यसपछि चाहिँ लघुवित्त पीडितहरूको कुरा एकदम ठिक छ, तर लघुवित्त पीडितहरू सहकारी पीडितहरूको कुरा उनले उठाउन छोडे, किनकि उनले मेडिकलको एफिलिएसन पाइसके, लाइसेन्स पाइसके, त्यो भएपछि सहकारी कुरा सकियो। अब
तर यति बेला त दुर्गा प्रसाईलाई यति बहादुरी मान्छन् कि टिमलाई, आफ्नो सिंह टिमलाई आऊ आऊ भन्दै गाडी कुदाए त्यतिकै बहादुरी मानिन्छ। यता हेर्ने हो भने लोकप्रिय मेयर बालेन शाह बरु आलोचनाको शिकारमा परेका छन् दुर्गा प्रसाईकै कारण।
हो
भनेपछि त उनलाई बहादुरी मान्नु पर्यो त, बालेनभन्दा त दुर्गा त बहादुरी हो नि त।
होइन, बालेन भन्दा दुर्गा बहादुर होइन, बालेन त एउटा पद्धतिमा बसेर काम गरिरहेको मान्छे हो, जनप्रतिनिधि हो। दुर्गा प्रसाईको बहादुरी र कायरता त पहिला के देखिन्छ भने सहयोगीलाई सबैलाई समातेर तितर बितर बनाइसक्यो प्रहरीले। उनी एक ठाउँमा लुकेर म चाहिँ सुरक्षित लुकेर बसेको छु, म भागेको छैन, म डराएको छैन, तर म लुकेर बसेको छु, म सार्वजनिक हत्तपत्त हुँदिनँ, म रणनीति बनाउँदैछु भने खान्, होइन? उनका कार्यकर्ता भएभरको चाहिँ चौकीमा गइसकेका छन्, जेलमा परिसकेका छन्, होइन? त्यसो भएर उनले के बुझ्नु पऱ्यो भने पहिलो कुरा त टिम कमान्डरले कार्यकर्ता जोगाउनु पऱ्यो, पहिलो कुरा टिम कमान्डरले कार्यकर्ता जोगाउनु पऱ्यो। दोस्रो कुरा आन्दोलन हिंसात्मक बनाउने कुरा जसरी उनले गरे त्यो कुराको उनले जिम्मा लिनुपर्छ।
भनेपछि यति बेला बालेन शाहले जुन खालको निर्णय गरेका छन्, जुन पत्रको कारण अति धेरै विवादमा छन् र उनको फोटोहरू राखेका फोटोहरू यति बेला च्यातिने कोरिने काम पनि गरिरहेका छन् समर्थकहरूले। बालेन शाह आखिर कहाँ चुके त? राजाको लागि आन्दोलन त दुर्गा प्रसाईले गरेका थिए भने दुर्गा प्रसाईलाई टिकट चिट काट्नु पर्थ्यो, राजावादीलाई होइन, राजालाई होइन भनिरहेका छन् त।
अब तपाईँलाई के भनौँ म भने तपाईँ चाहिँ चितवन जानको लागि हिँड्नु भएको छ भने, तपाईँको गन्तव्य चितवन हो भनेर तपाईँ प्रश्न हिँड्नु भएको छ भने तपाईँ बिच बाटोबाट हरायो भने मान्छेले कहाँ गएर खोज्छ तपाईँलाई? चितवनमा गएर खोज्छ नि, मान्छे हिँडेको त चितवनमा हो। र म बालेन शाहलाई यो विषयमा अत्यन्तै सल्युट गर्न चाहन्छु। बालेन शाहले चाहिँ बहादुरी देखाए, यो गणतन्त्रमा मात्रै सम्भव छ, राजतन्त्रमा भएको भए सम्भव थिएन।
ए हिजो माओवादी एमालेलाई काट्दाखेरि चाहिँ बालेन शाह आलोचनाको शिकार, बालेन शाह ठिकै होइनन्, आज राजालाई काट्दाखेरि चाहिँ तपाईँहरू ताली बजाउँदै हुनुहुन्छ।
हो होइन, हिजो माओवादी र एमाले मात्रै किन काटे भन्ने आम मान्छेको आशंका थियो। आम मान्छेले बालेन शाह आफै राजावादी हो कि भनेर बुझिरहेको थिए, होइन?
हो,
तर बालेन शाहले राजा ज्ञानेन्द्रलाई जुन जरिवाना काट्ने आँट गरे नि, बालेन शाह साँच्चीकै बालेन शाह हो कि भनेर मलाई पनि लाग्न थालेछ है, अहिले चाहिँ मन पर्न थालेछ है बालेन शाह मलाई नि। हेर्नुहोस् हजुर,
होइन दीपकजी, एउटा कुरा जुन चाहिँ आन्दोलन गर्नलाई आन्दोलनकारी अथवा जसले आन्दोलन गर्छ जिल्ला प्रशासनबाट मात्रै उसले चाहिँ एउटा अनुमति लिएर आन्दोलन गर्छ हो।
हो
आन्दोलन अनुमति लिने बेलामा एउटा आन्दोलन पत्र अनुमति पत्र पनि हुन्छ जहाँ जसले आन्दोलन गर्दैछ त्यसको नाम पनि उल्लेख होला।
हो कसले उसले
के त्यो आन्दोलनको अनुमति दिने पत्रमा राजा वीरेन्द्रले गएर साइन गरेका थिए? बालेन शाहले त जो जिल्ला प्रशासनबाट अनुमति लिएको मान्छे थियो उसको घरमा चिठी थमाउनु पर्ने, निर्वाण निवासमा किन पुगे चिठी थमाउनु?
हो
यो चाहिँ गम्भीर विषय छ नि।
हो
यो बालेन शाह नबुझेका होइन यो कुरामा। हजुरले कसरी सपोर्ट गर्नुहुन्छ बालेन शाहको?
राजा वीरेन्द्र त परलोक भइसक्नु भएको छ। राजा ज्ञानेन्द्र पहिलो कुरा हामीले बुझ्न के पर्यो भने नवराज सुवेदी भन्ने संयोजक भएको कमिटीले आन्दोलन गरेको हो, अनि दुर्गा प्रसाईको कमिटीले आन्दोलन गरेको होइन।
ज्ञानेन्द्र
नवराज सुवेदी भन्नेको जुन आन्दोलनको कमिटी थियो त्यो के को लागि भन्दा राजा ल्याउनको निम्ति बनाइएको समिति हो होइन। राजा ल्याएपछि राजा आएर को बस्ने हो भन्दा नवराज सुवेदी र दुर्गा प्रसाई बस्ने होइन। शिरपेच दुर्गा प्रसाईले लाउने हो त होइन नि। त्यही भएर त्यही राजालाई शिरपेच लाउनको निम्ति आन्दोलन भएको। र अर्को कुरा फेरि बुझ्नुहोस्, राजाले भड्काउ अथवा उत्तेजित अभिव्यक्ति दिएको भरमा राजावादी उत्साहित भएको हो कि होइन? यो कार्यक्रम गर्नुभन्दा पहिला राजावादीको राजाको सन्देश आएपछि हो नि सबै बनेको हो। त्यो भएर हामीले बुझ्ने कुरा के हो भने राजा आफैले सन्देश दिए, ल जुटौँ है जुटौँ, समय आयो, ल अब हामी आइबक्सिन्छ भने होइन राजाले भने आइबक्सिन्छ,
त्यति बोल्न नपाउने राजा, त्यति बोल्न नपाउने अरू के होला नि।
बोल्न पाउने, तर के हो भने राजाको कारण हिंसा भड्क्यो, अब जिम्मा कसले लिने? राजाको कारण भड्क्यो हिंसा। अर्को कुरा फेरि के पनि बुझ्न जरुरी छ भने तपाईँको गणतन्त्रमा के चाहिँ छुट छ भने राजालाई पनि पार्टी खोल्ने छुट छ, राजालाई पनि तपाईँको संवैधानिक तरिकाबाट आउने छुट छ। त्यो गणतन्त्रमा मात्रै छुट छ कि राजतन्त्रमा छुट थिएन। राजतन्त्रमा जसले चुनाव जिते पनि राजा राजा नै राख्थ्यो। अर्को कुरा फेरि राजा के हुन्थ्यो, संविधानमाथि हुन्थ्यो है। बालेनले राजतन्त्रमा चिठी काटेका भए बालेन कहाँ हुन्थ्यो अहिले? बालेनलाई लगेर नक्खु अथवा चाहिँ भद्रगोलमा भद्र सेन्टरमा लगेर जाकिन्थ्यो हो। गणतन्त्रमा मात्रै बालेनले राजालाई पनि के त जरिवाना काट्न पाउँछन्, प्रधानमन्त्रीलाई नि काटिसके।
त्यो त बालेन शाहले घुमाउरो भाषामा म राजावादी होइन है भन्ने खालको आम जनतालाई भ्रम मात्रै छरेको हो भन्छन्।
यस्तो छ, बालेन शाह चाहिँ सङ्घीयताको चाहिँ विरोधी नै हुन् होइन, उनी चाहिँ प्रदेश चाहिँ खारेजै गर्नुपर्छ भने छन्। तर के छन् भने आम मान्छेलाई जुन भ्रम थियो, वास्तवमा भ्रम चाहिँ के थियो भने यिनी राजावादी हुन् कि राजाद्वारा परिचालित छन् कि भन्ने मान्छेलाई थियो, त्यो भ्रम चाहिँ उनले क्लियर गरे एउटा होइन। अर्को कुरा हामीले बुझ्न के जरुरी छ भने राजा होस् अथवा प्रजा होस्, बालेन शाहको नजरमा सबैजना बराबर हो भन्ने कुरा चाहिँ उनले अहिलेको युवा पुस्ताको सच्चा प्रतिनिधि हो भन्ने कुरा चाहिँ देखाए। तर दुर्गा प्रसाईले जुन भागेर गल्ती गरे नि, दुर्गा प्रसाईलाई म भन्न चाहन्छु कि तपाईँ यसरी मान्छेलाई उठपट्याङ कुरा गरेर तपाईँको उठपट्याङ त दुई दिनमै छर्लङ्ग भयो नि त होइन। तपाईँ लुकी लुकी लाइभ गर्ने होइन, तपाईँ सच्चा कमान्डर हो भने आन्दोलन आह्वान गर्ने हो कि के गर्ने हो, तपाईँ फिल्डमा आउनुहोस्, तपाईँ तुरुन्त फिल्डमा आउनुहोस्। किन पुलिसले समात्छ भनेर भागेको? म भाग्दै भाग्दिनँ महाकसम भनेर दुई दिन अगाडि भनेको मान्छे, सारा मान्छेलाई चाहिँ दिग्भ्रमित बनाएको मान्छे होइन, तपाईँ भाग्दै भाग्दिनँ भनेर सुनेर बिचरा सबिन महर्जन आएर चाहिँ गोली खायो नि त।
होइन, कहिलेकाहीँ घाइते बाघ भड्किन सक्छ, उछिटिन सक्छ, डिलमुनि पुग्न सक्छ त। कतै यो अहिलेको उहाँ चाहिँ घाइते भएकै हिसाबले अलिकति छटपटेर धेरै टाढा गएको पनि हुनसक्छ।
घाइते बाघ चाहिँ छटपटेर अलिकति पर मात्रै गएर हेर्छ, घाइते बाघले नदेखिने गरेर लुक्दैन। फ्याउरोले मात्रै के गर्छ भने, फ्याउरोले के गर्छ थाहा, गएर नहुने उठपट्याङ मचाउँछ, त्यो छिटोभन्दा छिटो दुर्घटना गराउँछ, अनि फ्याउरो के त फरार भाग्छ। तपाईँ त्यो स्कर्पियो गाडीमा फरार भागेको लुकी लुकी ए भागौँ भागौँ भनेर भागेको देख्नु भएन, त्यो चाहिँ बाघ त्यसरी भाग्छ।
होइन, घाइते बाघ त भाग्न सक्छ त, कानकै छेउबाट गोली गएपछि को तर्सिँदैन? तपाईँ आफै मात्रै तर्सिनुहुन्छ होला नि।
पहिलो कुरा के बुझ्न पर्यो भने उनले म क्यान्सर सर्भाइभर हुन्, मलाई गोलीको चिन्ता छैन भनेर त्यत्रो सयौँ प्रहरीलाई हान्न गएका होइनन्। यदि उनको आँट थियो भने के पहिलो कुरा उनी राम्रा मान्छे हुन् भने उनी गाडी लिएर प्रहरीलाई हान्नै जान्थेनन्। प्रहरीलाई हान्न गएपछि गोली नहानेर के हान्छ त? तपाईँको मुलाले हिर्काउँछ, गोली नहानेर के गर्छ? नमस्कार गरेर पठाउँछ, जय नेपाल गर्छ। प्रहरीलाई तपाईँ गाडी लिएर हान्न जानुहोस्, तपाईँ आमालाई भए गोली हानेर त्यही सुट आउट गर्थ्यो। धन्न प्रहरीले त्यति संयम त अपनाएन। कसैले गाडी लिएर गटङटङ सयौँ प्रहरीलाई मार्ने गरी आइरहेछ, त्यस्तालाई गोली नहानिकन प्रहरीले संयम त अपनायो कि अपनाएन भन्नु त?
दिपक सर, तपाईँले हेर्नु भएन, उहाँले भन्नुभएको छ कि मैले गाडी त्यसै चलाएको होइन, मलाई साफ सुटर ल्याएर माथिबाट बन्दुक तेर्सेको देखेपछि मैले बच्नको लागि प्रहरीको भिडमा छिरेको, मैले मार्न प्रयास गरेको होइन।
उनले भनेको कुरामा किन पुष्टि छैन भने उनलाई सार्प सुटर ल्याए भन्ने कुरा उनले सपना देखाए हुन् क्या। उनले सपना अर्कै देखेका थिए। तुरुन्त म छिरेपछि हजारौँ जनता मेरा पछि पछि आउँछन्, त्यसपछि सिंहदरबार र त्यो चाहिँ बानेश्वर त तुरुन्तै तपाईँको कब्जा गरिन्छ भन्ने उनको भरम थियो होइन। भइदियो के भने तपाईँको उनको गाडी पनि बाडक र बुडुङ प्रहरीले फुटाएपछि उनी भाग्न बाध्य भए। उनले भनेको थियो सार्प सुटर थियो भने त त्यहीँ ठोकिहाल्थ्यो होइन। र उनलाई सार्प सुटर लाएर ठोक्ने भए आन्दोलनमा आउनै पर्थेन, उनलाई घरमै ठोक्थ्यो। त्यो सब वाहियात कुरा हो। तर जसरी त्यहाँ दुईजना निहत्था मान्छे मरे, त्यसको सबै जिम्मा दुर्गा प्रसादले लिनुपर्छ। 71जना प्रहरी घाइते भयो, सिङ्गो चाहिँ धनजनको क्षति भयो। के यसलाई आन्दोलन हो भनेर दुर्गा प्रसाईले पुष्टि गर्नुपर्छ? हामी मान्छौँ यो जनताको आन्दोलनै हो, जनताले राजतन्त्रै चाहेको थियो भनेर भन्नुपर्छ दुर्गा प्रसाईले कि होइन? यो कुरा पुष्टि गर्नुपर्छ कि उनी भागी भागी हिँडेर भएन नि त। आज मान्छे ज्यान मुद्दामा जेल जाने भइसके। आज त तपाईँलाई अर्को कुरा भन्नु, त्यहाँ के हुँदै थियो थाहा छ?
टिकापुर घटनामा जस्तो प्रहरी मार्न खोजिएको थियो, त्यहाँ प्रहरीलाई मार्न खोजिएको थियो, त्यहाँ सयौँ मान्छेको हत्या गर्ने योजना थियो। त्यहाँ प्रहरीले संयम अपनाएको कारणले त्यहाँ चाहिँ दुर्घटना हुन पाएन, त्यहाँ टिकापुर काण्ड हुन पाएन। यदि त्यहाँ टिकापुर काण्ड जस्तो भइदिएको भए के हुन्थ्यो? अनि त्यस्ता दिनदाडै अहिलेको समयमा त्यस्ता दिनदाडै घटना घटाएर लुटपाट मचाएर राजा आउँछ भन्ने मान्छेहरू 21औं शताब्दीका यो के भन्छ तपाईँको चाहिँ आधुनिक मूर्खहरू भन्छु म त।
होइन, तपाईँले यति बेला यो सबै जिम्मा दुर्गा प्रसाईले लिनुपर्छ भन्दै गर्दा तपाईँ आफै पनि गम्भीर भएर सुन्नु होला कि 17,000 मार्ने माओवादीले चाहिँ जिम्मा लिनु नपर्ने 5,000को लिए हुने, तर यो दुर्घटना चाहिँ सबै दुर्गा प्रसाईले कसरी लिने? माओवादीले चाहिँ हिजो के भजन कीर्तन गाएर चाहिँ सत्ता हातमा ल्याएका थिए त?
हो, तपाईँ एकदम ठिक ठाउँमा आउनुभयो होइन। माओवादीले के गरेको थियो भने 40 बुँदे होइन, तपाईँको चाहिँ 40 बुँदे तपाईँको चाहिँ मागपत्रसहित यो राज्यलाई बुझाएर सबै कुरा देखाएर दस्तावेज बनाएर पटक पटक आग्रह गर्दा पनि नमानेपछि घोषणा गरेर आजबाट हामी भूमिगत भयौँ, आजबाट हामी भूमिगत भए, तैँले हामीलाई मार्न नि पाउँछस् होइन, हामीले सके पनि के त जनताको ऊबाट चाहिँ आँटबाट हामी लड्छौँ भनेर जुन आँट गरे नि, हो माओवादीको उसलाई चाहिँ बहादुरी भनिन्छ क्या। अब दुर्गा प्रसाईले घोषणा गर्नु पऱ्यो नि त,
ए 17,000 मार्ने चाहिँ बहादुरी, 2जना मार्ने चाहिँ कायर,
17,000 माओवादीले मारेको होइन। त्यहाँ त जानी जानी के हो त भन्दा दुर्गा प्रसाईले चाहिँ जानी जानी प्रहरीसँग लड्न गएका हुन्, तर माओवादी जानी जानी प्रहरीसँग लड्न गएको होइन। माओवादीले घोषणा गरेको जनजीविका, माओवादीले घोषणा गर्यो जनजीविकाको सवालमा जनताका मुद्दाहरू पुरा गर भनेर माओवादीले न्यु खोज्दाखेरि आन्दोलन भयो।
लुकेर हानेको माओवादीले त
आन्दोलन भएपछि राज्यले नटेरेसी माओवादीले आफू भूमिगत भएको घोषणा गर्यो, युद्धको घोषणा गर्यो माओवादीले त। दुर्गा प्रसाईले युद्धको घोषणा गर्ने आँट गरौँ न त हामी भन्छौँ। उनले के भन्यो भने बन्दुकको नालमा टिकेको सत्ता। माओवादीको पाला के थियो भने तपाईँ यहाँ बसेर चाहिँ अन्तर्वार्ता गर्दै हुनुहुन्थ्यो भने तपाईँलाई यहीँ आएर बन्दुक तेर्स्याउँथ्यो। जनआन्दोलनमा समाते होइन त कैलाशी रोयलाई सबै मिडिया हाउसलाई समातेर हथेड लाएर लगेको होइन, त्यो त हामीले देखाएको छौँ नि त। हो, त्यही बोल्न नपाएको विरुद्धमा माओवादीले बन्दुकको नालबाट टिकेको सत्ता बन्दुकै नालबाट फाल्नुपर्छ भनेर आफै सेना बनाएर देखायो नि त माओवादीले। तपाईँ आफै सरकार चलाएर देखायो। दुर्गा प्रसाईले आज त्यो लघुवित्त पीडितको पैसा मिना गर्छु भनेका छन्, त्यो कसरी गर्दो रहेछन्? गर्न पऱ्यो नि त। माओवादीले हिजो गरेको थियो, तपाईँ थाहा चाहिँ छैन। माओवादीले हिजो के गरेको थियो भने कृषि विकास ब्याङ्कले लोन दिएका तपाईँको चाहिँ पैसाहरू 1 लाखसम्म चाहिँ मिना गरेको थियो त्यति बेला। त्यो बेला चाहिँ तपाईँ 55-58 सालको 1 लाख भनेको कति हो, अहिलेको 1 करोड भने जस्तो।
होइन। अहिले दुर्गा प्रसाईलाई सत्ता दिउँ न त, उहाँले भन्नुभएको जस्तै 20 लाखभन्दा तलको त मिना भइदियो भने त माओवादीभन्दा त प्रचण्ड धेरै उचित हो त।
एउटा सामान्य आन्दोलन त नचलाउने, एउटा सामान्य आन्दोलन त नचलाउने, चलाउन नसक्ने, नेतृत्व गर्न नसक्ने एउटा बिग्रेको चाहिँ माओवादी कार्यकर्तालाई, उनी माओवादी नै हुन् है, फेरि बिग्रेको बदमास फटा नियत राख्ने माओवादी हुन्, तिनलाई सत्ता दियो भने के हुन्छ?
ए दुर्गा प्रसाई,
यो चाहिँ बाँदरलाई के नरिवल दियो जस्तो हुन्छ, तिनलाई सत्ता दियो भने हेर्नुहोस् होइन, त्यो फुटाउन सक्दैन, कता लगेर ठोक्छ अनि आफ्नै टाउको फुटाल्छ हेर्नुहोस् होइन। यिनले चाहिँ के छ भने बाँदरले घर पनि, हाम्रो यहाँ बुझाइ के छ भने घर फोहोर भयो भनेर घरमा आगो लगाइदिने होइन कि, घरभित्र भएका मान्छे मार्ने होइन नि घर फोहोर भयो भने। उनले के छ भनेका छन् तपाईँले सुन्नुभएको छ? उनले यो देश भारतलाई ठेका दिउँ भनेका छन् क्या। उनी 5-5 मिनटमा आफ्नो दृष्टिकोण बदल्छन्। उनले के भनेका छन् थाहा छ? मेरो हजुरबाबु जतिको राम्रो मान्छे, त्यागी मान्छे कोही छैन भन्ने तपाईँको 6 महिना अगाडि, 6 महिना पछाडि जब आफ्नो स्वाद नपरेपछि के भन्ने थाहा छ? त्यो चाहिँ परिवर्तनको लागि जेल बसे होइन, मेरो हजुरबाबु मारेर जेल बस्ने यो हत्यारा हो, यसलाई ठिक पार्छ भन्ने, पार्नुपर्छ भन्ने होइन। अनि त्यही प्रचण्ड, त्यही नारायण काजीलाई उनले चाहिँ भनेको 10-10 मिनटमा उनी चाहिँ दृष्टिकोण फेर्छन्। पहिलो कुरा उनी अस्थिर मान्छे हुन् होइन, यस्तो अस्थिर मान्छेको पछाडि लाग्यो भने देश बन्दैन हेर्नुहोस् होइन। उनको स्पष्ट दृष्टिकोण हुनु पर्यो। उनी चाहिँ के हुन् भने वास्तवमा तपाईँको उसले के अरे बोकेको मृग, के अरे उसले चाहिँ मृग मार्दैन भन्छ नि, बोकेको कुकुरले मृग मार्दैन भन्छ नि, त्यस्तै यिनी बोकेका कुकुर हुन्। यिनी अर्काको पालित पोषित, ऊ राजाको नभएको, राजाको नाम नलिकन यिनले केही गर्न सकेनन्। यिनले आफ्नै दममा गर्न पर्थ्यो नि त। अहिले चाहिँ सारा मान्छे त्यहाँ गएर आन्दोलन गरेर राजा ल्याइदिन्छन् भने के तपाईँ हामी पनि राजा हुन पाउनु भए छानी हो होइन। अनि त्यो ज्ञानेन्द्र शाहलाई राजा बनाउनुलाई किन जाने? हामीले त भने के हो भने राष्ट्रपति भने त के हो भने दुर्गा प्रसाई पनि राष्ट्रपति हुन पाउँछ क्या, दुर्गा प्रसाई पनि प्रधानमन्त्री हुन पाउँछ। हामीले त भने व्यवस्था त्यस्तो हो नि त। फेरि एउटा अमुक मान्छे जो राजतन्त्रभित्रको सबैभन्दा विवादित मान्छे र राजतन्त्र सकिने इतिहासको एउटा फेरि के त के भन्छ नि तपाईँको चाहिँ अशुभ पात्र, त्यस्तो पात्रलाई फेरि पात्रको सन्तानलाई ल्याएर राख्नको निम्ति आम जनताले लडिदिन्छन् जस्तो, लड्नुपर्छ जस्तो लाग्दैन हेर्नुहोस्।
हस्, समय संवादको लागि हजुरलाई धेरै धेरै धन्यवाद।
धन्यवाद।